टेक्निकल एडभाइस फर YouTube च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरू, यदि तपाईको घरमा कुनै पनि ब्रान्डको वाइफाई कनेक्ट गर्नुभएको छ भने कसरी तपाईको वाइफाईको नाम चाहिँ हाइड गर्ने र कनेक्ट गर्ने भन्ने बारेमा बताउने छु साथीहरू। त्यसैले साथीहरू भिडियोलाई स्किप नगरी हेर्नुहोला अन्तिमसम्म। अनि यस्तै यस्तै टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनहरूमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईको मोबाइलमा भएको ब्राउजरलाई ओपन गर्नुहोला। म क्रोम ब्राउजरलाई ओपन गर्दैछु। यति गरिसकेपछि यहाँ नजिक एउटा आइपी एड्रेस हाल्नुपर्ने हुन्छ साथीहरू, त्यो टाइप गर्नुपर्ने हुन्छ। त्यो आइपी एड्रेस राखिदिनु होला। जस्तै म टाइप गर्दैछु 192.168.01.01। यो अलरेडी अटोमेटिक आइसकेको छ साथीहरू। यो पनि आइपी एड्रेस चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यो एड्रेस चाहिँ यसरी नै टाइप गरेर सर्च गरिदिनु होला। यस्तो तरिकाबाट सर्च गरिसकेपछि यहाँनिर युजर नेम भनेको छ साथीहरू। युजर नेममा एडमिन राखिदिनु होला। जस्तै म एडमिन राख्दैछु, स्मल लेटरमा राख्नुपर्ने हुन्छ साथीहरू। ADMIN, पासवर्डमा पनि सेम त्यही राखिदिनु होला, ADMIN राखिदिनु होला। त्यति गरिसकेपछि लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ, लगइनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको अलरेडी यहाँनिर ओपन हुन्छ साथीहरू तपाईँको राउटरको। त्यसपछि जानुपर्ने हुन्छ साथीहरू, यो वायरलेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, वायरलेसमा क्लिक गर्नुहोला। अनि त्यसपछि बेसिक सेटिङ भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इनेबल SSID broadcast भनेर देख्न सक्नुहुन्छ। यो टिकमार्क लागिरहेको छ। यो टिकमार्क छ भने साथीहरू तपाईँको पासवर्डको नाम के राख्नुभएको छ, वाइफाईको नाम के राख्नु भएको छ, तपाईँको यो भिजुअल भइरहेको छ। यसलाई हाइड गर्नको लागि चाहिँ यो टिकमार्कलाई हटाउनु पर्ने हुन्छ साथीहरू। यो टिकमार्कलाई हटाइदिनु होला। अनि त्यसपछि सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेभमा क्लिक गरिदिनु होला। त्योभन्दा अगाडि चाहिँ साथीहरू जान्नुपर्ने कुरा के छ भने तपाईँको वाइफाईको नेम चाहिँ के छ त्यो जान्नुपर्ने हुन्छ साथीहरू, तपाईँले कनेक्ट गर्दाखेरि साथीहरू। त्यसैले साथीहरू वाइफाईको नामलाई ख्याल गरेर राख्नु होला। त्यसपछि यो टिकमार्कलाई हटाइसकेपछि सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यस्तो तरिकाबाट तपाईँले हाइड गर्न सक्नुहुन्छ। त्यसपछि हामी वाइफाईमा जानुपर्ने हुन्छ। अनि मेरो नेट पनि गइसकेको छ। त्यसपछि वाइफाईलाई कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जानुपर्ने हुन्छ वाइफाईमा जानु होला। वाइफाईमा गइसकेपछि यहाँनिर एड नेटवर्क भन्ने देख्न सक्नुहुन्छ, एड नेटवर्कमा जानु होला। त्यसपछि वाइफाईको नाम मैले डट राखेको थिएँ, वाइफाईको नाम राखिदिनु होला यहाँनिर। त्यसपछि यहाँनिर सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। अनि WPA, WPA2, PSK मा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर पासवर्ड भनेको छ, त्यस पासवर्डमा राखिदिनु होला पासवर्ड। यति गरिसकेपछि सेभ गरिदिनु होला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो नेट कनेक्ट भइसकेको छ साथीहरू। यस्तो तरिकाबाट तपाईँले तपाईँको घरमा भएको कुनै पनि वाइफाईको नाम चाहिँ हाइड गर्न सक्नुहुन्छ र यसरी कनेक्ट गर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक गरिदिनु होला।